प्रमुख अतिथिको आसनबाट बोल्दै प्रोफेसर डाक्टर कविता लामाले आफ्नो ती पुराना दिनहरूलाई सम्झँदै आफूले बटुलेको स्वर्णिम क्षणहरूबारे जानकारी राखे। आफू सायद एकमात्र यस्ता विद्यार्थी रहेको जसले 11औं अनि 12औं श्रेणीमा 4 वर्ष पढेको भन्दै अन्य विभिन्न यादहरूलाई यसरी साझा गरे।
30 वर्षपछि आज म पुष्परानी स्कुल आएकी छु। यो एउटा रेकर्ड होला कि 11, 12, 11औं र 12औं श्रेणी चाहिँ यो स्कुलमा 4 वर्षसम्म पढेकी पहिलो विद्यार्थी म नै होला। सपना थियो दार्जिलिङ गभर्मेन्ट कलेज पढ्ने मेरो, तर घरको परिस्थितिले दार्जिलिङ गभर्मेन्ट कलेजको 11औं श्रेणीमा विज्ञान पढ्न म असमर्थ भएँ र त्यति बेला पुष्परानी स्कुलमा मात्र साइन्समा 11, 12 भएको कारणले गर्दा साइन्समा मेरो राम्रो मार्क्स, हिसाबमा चाहिँ म कमजोर थिएँ, तर फिजिकल साइन्स र लाइफ साइन्समा मेरो एकदमै राम्रो मार्क्स आएको कारणले गर्दा मैले साइन्स लिएर पुष्परानी भर्ना भएँ। हाम्रो समयमा चाहिँ खरसाङमा चाहिँ कस्तो थियो भने 8वटा विद्यालयहरू थियो, जोडी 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 विद्यालय बनाएको थियो। Ramakrishna, Pushparani, Saint Alphonse, Saint Joseph, Dowhill, Victoria, Saint Helen's, Goethals. यतिमा रामकृष्ण र पुष्परानीलाई चाहिँ सबभन्दा धेर अरू स्कुलहरूले अलिकति डोमिनेट गरेको परिस्थिति थियो त्यस समयमा। अनि रामकृष्णलाई केही पर्यो भने पुष्परानी अगाडि सरेर नाक थाप्ने, पुष्परानीलाई केही सर्यो भने रामकृष्णले नाक थाप्ने। 15 अगस्तमा रामकृष्णले जित्दा पुष्परानीले धेर थपडी मार्ने, पुष्परानीले जित्दा रामकृष्णले धेर थपडी मार्ने, यो प्रकारको समय थियो। अनि म जब पुष्परानी आएँ, मलाई यो स्कुल पढ्ने त्यति इच्छा थिएन, किनभने त्यस समय एउटा हल्ला थियो, बजारको स्कुल, अलिकति ब्रेक हुँदा पनि नानीहरू चाहिँ सबैजना स्टेसन झर्छ भन्ने समय त्यस्तै थियो। तर जब म यो स्कुलमा आएँ, मैले सुनेको कुराहरू एकदम अलग थियो। यति राम्रो प्रकारले हाम्रो क्लास हुन्थ्यो साइन्समा। गोस्वामी सर फिजिक्सको सर हुनुहुन्थ्यो, लाइफ साइन्स हामीलाई उपेन्द्र सरले पढाउनुहुन्थ्यो। र आज अलिकति मैले यो कुरा यहाँ चर्चा गर्नुपर्छ, किनभने अघिदेखि भूतपूर्व विद्यार्थीको रूपमा मलाई चिनाइएको छ। र साइन्स लिएर पढ्दा म मात्र रामकृष्ण स्कुलबाट आएकी थिएँ, जो आज भर्खरै कविता सुनाउनेमा उषा शर्मा, उहाँ चाहिँ साइन्स लिएर मसँग सँगै पढ्नुभएको। उहाँहरू चाहिँ सेन्ट जोसेफबाट आएको, म चाहिँ नेपाली माध्यमबाट पढेर साइन्समा अङ्ग्रेजी माध्यम पढ्दा मलाई धेरै गाह्रो भयो। इङ्ग्लिस लेक्चर सुनेर मैले त्यो कुरो थाहा गरेर याद गरेर लेख्नु मलाई धेरै गाह्रो भयो र म 12 क्लासमा फिजिक्समा फेल भएँ। जीवनमा पहिलोपल्ट फेल भएको। फिजिक्समा फेल भएपछि अब मलाई एकदमै लाज भयो र मैले अब म पढ्दिनँ भन्ने सोचेँ। र अब म नपढ्ने भयो भन्दा होइन तिमी पढ, अन्त कहाँ पढ्नु सर भन्दा त फेरि पुष्परानी नै पढ्नु भन्नुहुन्छ। म त लाजले मरिगएँ, जुनियरहरूसँग लाज हुन्छ। तर पनि के मन आयो, लु म पढ्ने भएँ र फेरि दोहोऱ्याएर म पुष्परानी स्कुलको 11 आर्ट्समा आएँ। अब त्यो दिनहरू म याद गर्छु। तर पुष्परानीले चाहिँ मलाई के सिकायो भने पुष्परानी स्कुलको जुन एउटा इमेज बाहिर बसेको थियो कि यो स्कुलमा स्टुडेन्टहरू अनुशासनमा छैन, क्लास हुँदैन, स्टुडेन्टहरूले बङ गरिरहेको हुन्छ। हुनु पनि हामी हुँदा त्यो स्कुलको अवस्था त्यस्तै थियो। एउटा खिर्कीको पल्ला झरिरहेको, ऐना फुटिरहेको, हावा पसिरहेको, पानी पसिरहेको। त्यस्तै स्कुलले पनि मलाई के सिकायो भने यो स्कुलमा चाहिँ एकदम फ्रेन्डली वातावरण थियो। टिचर्सहरूले हामीलाई साथी जस्तो गर्नुभयो। अब म चाहिँ रामकृष्ण पढेको कारणले गर्दा हामीलाई चाहिँ त्यहाँ एउटा यस्तो अनुशासनमा राखेको थियो कि हामीले कहिले पनि गुरुआमाभन्दा अगाडि, अब मसँग स्कुलमा पढ्ने यहाँ प्रितम छेत्री हुनुहुन्छ, क्लास 4सम्म मेरो क्लासमेट रामकृष्ण स्कुलमा। अब हामीले चाहिँ गुरुआमाहरूलाई भन्दा पनि गुरुआमा अघि जानु सक्छु भनेर अनुमति लिएर मात्रै हिँड्ने, त्यो अनुशासनमा बसेको। तर यहाँ आएपछि चाहिँ मैले फेरि दोहोऱ्याएर आर्ट्स पढ्दैछु भन्ने चाहिँ मलाई कहिले पनि फिल गराएन। अत्यन्तै माया गर्नुहुन्थ्यो टिचर्सहरूले, नरेश चन्द्र खाती सरले। तर अब मैले एउटा अर्को वातावरण के पाएँ भने गुरुआमै गुरुआमा भएको स्कुलबाट आएको पुष्परानीमा सरै सर पाएको कुरामै छैन। बल्ल बल्ल 12 क्लास आर्ट्स पढ्दा पूर्णिमा गुरुआमा आउनुभयो, पूर्णिमा रोका गुरुआमा, जसले हामीलाई नेपाली पढाउनुहुन्थ्यो। अनि नरेश खाती सरले पढाउनु भयो, शान्तिराज सरले पढाउनु भयो।